साहित्यिक जदौ। म आज तपाईहरुलाई अलिक अप्ठ्यारो छ विषय आजको चाहिँ, अलिक आफैले सोचेर बुझ्नु होला कतिवटा कुराहरू। विषय अलिक अप्ठ्यारो अप्ठ्यारो खालको छ। यो पनि शार्दुल विक्रीडित छन्दमै छ। म तपाईहरुलाई यसतर्फ लैजान्छु। कतिवटा श्लोकहरू चाहिँ यसका सरिता खण्डकाव्यबाट लिएको छु। यो 2002 मा लेखेको खण्डकाव्य हो, शिविरमा हुँदाखेरि लेखेको थियो, त्यसबाट लिएको छु। कतिवटा चाहिँ त्यस पछाडि थैथाप गरेको छु मैले। जस्ता तनी दीर्घ अन्तिम हुने शार्दुल विक्रीडिता, पर्खाल भोजन सामुको बिरसिलो कुमार्गको यो कथा। हिंसा शोषणले बिते दिनहरू पूर्वीय भूभागका। सानो जात र जातिका बीच पनि त्यही आत्मीय भेदले गाडेको छ जरो विषालु विषको बाँचेन सन्तोषले। सानो जात भनेर दूर दूर गरी हुत्याउँदामा पर, पानीमा व्यवहार आचरणमा बन्यो अनौठो घर। बढ्यो रीत कुसंस्कृति प्रबल भई त्यही अन्धविश्वासको, चारै जात भनी विभाजन गरे राखी कुरा जातको। यो त मान्छेले विभाजन गरेको, शास्त्रमा छैन नि, विभाजनहरू आउँदैन शास्त्रमा। सम्पूर्ण मानव कल्याणका निम्ति भनेर बनाइएको छ शास्त्रहरू। शास्त्र चिन्नुपर्छ, सात्विक शास्त्रलाई अध्ययन गर्ने हो हामीहरूले, राजसी र तामसी शास्त्रलाई होइन। ढुङ्गे युग थियो दलित बनिए सुन्थ्यो र उसको कुरा, युगौँ युग बिते दिएन विधिले मिल्ने कुनै अवसर। सानो जात भनेर काम सबले लाए कजाइकन, छेत्री ब्राह्मण उच्च आसन विषय बस्दै थिचे जीवन। हिजोका दिनहरू त्यस्ता थिए, तर अब आज त ती दिनहरू छैनन् नि। अब चेतना आउनुपर्छ। अब पनि चेतना नआएको कहिले आउँछ? यो यस्तो विज्ञानका युगमा आउँदाखेरि पनि हाम्रो दिमागका बिर्काहरू खुलेनन् भनेदेखि हाम्रो दिमागका बिर्काहरू कहिले उग्रिन्छन्? छेत्री ब्राह्मणमा छ गुण गतिलो, निर्गुणका छन् अरू, उल्टै शोषण गर्दछन् अजबरू ठोगेर निर्धाहरू। ब्राह्मण ईश्वर होइन दूत न त हो, मात्रै न हो मानव। मान्छेमा विष बीज रोपी बिरुवा फल्ला सुगन्धी फला। मान्छेमा यस्ता विषका बीजहरू रोपेपछि सुगन्धी फल फल्छ? फल्दैन नि त। हामी चाहिँ ईश्वरका दूत हौँ भनेर छाती कुट्दै निधारभरि यत्र यत्र टिका र घाँटीमा माला झुन्डाएर पहेँला लुगा लगाएर घन्टी बजाउँदाखेरि त हुँदैन त। भित्र हुनुपर्छ सबै कुराहरू। भित्र केही छैन, खोक्रो छ। आडम्बरको खोल उडेर डङ्का मार्दै हिँड्दाखेरि को परिणामहरू हुन् यिनीहरू, ती डङ्काका परिणामहरू। यी सोच्ने दिन आएको छ। गर्छन् जो खुद भेदभावहरूमा दोषिन्छ शास्त्र आदि जो, दोषी ईश्वर शास्त्र छैन खुद छन् निर्दोष छन् ईश्वर। होला के र विकास यही प्रकृतिले जाति विभाजन गरी, अर्काको यसमान थिची बलले अन्यायले बेसरी। शास्त्रमा लेखेको छ, यो शास्त्रले यसरी छुट्याएको छ भन्छन्। होइन, छैन शास्त्रले छुट्याएको, हामीले त्यसलाई बुझ्न नसकेको। किनभने अध्ययन गरेनौँ नि त, अध्ययन नगरेपछि कहाँबाट बुझ्छ? बुझ्दैन। छाला मासु र रक्त हड्डीहरूमा देख्छौ कि केही अन्तर, ठुलो सानो हुँदैन काम जगमा के भेदभावै छ र। जसले मानवलाई दूषित गरी चिरा बनाइदियो, त्यसलाई गुरु मान्ने चलन नै दुर्भाग्य हाम्रो थियो। जसले मानव समाज नै फुटाइदियो। आज पनि पछाडि लस्कर लागेर कुदिरहेका छौँ, हाम्रो बुद्धिको बिर्को खुल्दैन। यो यस जटिल बनाएर यो बुद्धिको बिर्को बन्द गरिदिएको छ। यो बिर्को उग्रिँदैन, हाम्रो हत्तपत्त बिर्को उग्रिँदैन। बिर्को उग्रिनका लागि भाषा साहित्यको अध्ययन गर्नुपर्छ। अब यो साहित्यको अध्ययन गर भनेर हाम्रा गुरुहरूले भनिदिँदैनन्, किनभने भनिदियो भनेदेखि बिर्को उग्रिन्छ, डर छ उनीहरूलाई पनि। नाना थरी बोलेर आयो, दुनियाँको लुटेर लिएर आयो, अनि बिहान बेलुका टाउकामा पानी छर्केर गीता पाठ गरौँ। गीताको महात्म्यले पनि त्यही सिकाउँछ, दिनभरि पाप गर, बिहान बेलुका गीता पढ, तेरो पाप किन्चित शरीरमा रहँदैन भनेर लेखिदिएको छ गीताको महात्म्यमा। अब गलत गरियो कि सही गरियो भन्ने कुरा चाहिँ अब छुट्याउने बेला आएको छ। अब छुट्याउन सकिएन भनेदेखि हामी यति पतित भएर जान्छौँ, हाम्रो अस्तित्व नै नरहन सक्छ। सिङ्गो मानव जाति ध्वस्त बनियो निर्बुद्धिको कारण, द्रोणी भई शिरमाथि पाप थोपरी गर्दै रहु ब्राह्मण। रक्षा गरिदियो पाउको जतनले जुत्ता सिलाइकन, त्यही बुट लगाई लात शिरमा हान्छौँ बनी दुर्जन। जसले आफ्नो सेवा गर्यो त्यसैलाई लात मार्ने त अहिले पनि चलन छ नि त। भाँडा बर्तन आदि इत्यादि गहना कुदेर बुट्टाभरि, पहिराइली हिँड्दछौँ प्रियसँगै खाएर त्यसमै थरी। धुवाँ धुस धुलो खपेर दिनहुँ औजार जसले दियो, त्यो नै हीन र नीच जाति बनिने त्यो युग कस्तो थियो। हामीहरूले फर्केर सोच्नुपर्छ। आज यही काम गर्ने ब्राह्मणै भइराखेका छन्, हिजो यही काम गर्ने दलित भए, उनीहरूलाई आज पनि पानीबाट माथि उठ्न दिएका छैनौँ हामीहरूले। उनीहरूको नामै दलित, जातै दलित, थरै दलित भएर उनीहरूले बाँच्नु परेको छ। एउटा पीडाभित्र बोकेर कुँडिएर, कुजिएर, हेपिएर, थिचिएर बाँच्नु परेको छ। अब यी कुरा हामीहरूले बुझ्यौँ भने कसले बुझ्छ? यस्ता कुराहरू हामीहरूले बुझिदिनुपर्छ, बुझ्नुपर्छ। संसारका मानव जाति एक हुन् भन्ने कुरा हामीहरूले सोच्नुपर्छ। हाम्रो नग्न शरीरलाई कपडा बुट्टा बनाइकन, जाडो लाज ढकाउने किन भए ती नीच जाति भन। हाम्रै उत्सवमा रमाई थरीका बाजा बजाइदिने, मान्छौँ अछुत ती अरू छुत सबै खोइ के गर्यौँ ती दिन। यिनीहरू त समाजका वैज्ञानिक थिए, सिपवाला थिए, उनीहरूसँग कला थियो, सिप थियो, तर कदर गर्न जानेनौँ नि त हामीहरूले। अब आज त्यही बाजा बजाउँछ, त्यही कमाउँछ, त्यही सिलाउँछ, अझ भएन अब ए जाँड रक्सी बेचेर माछा मासु बेचेर हिँडेको छ, त्यसलाई हामीहरूले शूद्र भन्न सकेका छौँ? छैन नि। हिजो त्यही काम गर्नेलाई हामीहरूले त्यति गऱ्यौँ भनेदेखि आज हाम्रै जातिका भनाउँदाहरूले ती काम गर्दाखेरि हामी किन बोल्न सक्दैनौँ? बोल्ने ठाउँ छैन। किनभने सिप, काम, कर्म भन्ने कुरा सबैले गर्दा हुने वस्तुहरू हुन्। मैले यो 2002 मै लेखिदिएको थिएँ। ती हुन् सर्जक ज्ञान सिप र कला गर्ने आविष्कार ती, सिपको कदर गर्नुपर्छ सबले, ती हुन् सखी सम्पत्ति। बिर्को बन्दछ बुद्धिको अझ अहो के उन्नति गर्दछौँ, हिंसाले शिर नै थिचेपछि गई घोर नर्कमा पर्दछौँ। हिंसा भनेको काट्नु र मार्नुलाई हामी हिंसा बुझ्छौँ। हिंसाका प्रकार अनेकौँ छन्। शब्दको हिंसा हुन्छ, हेराइको हिंसा हुन्छ, गराइको हिंसा हुन्छ, बोलाइको हिंसा हुन्छ। यस्तै मानव बीचमा पनि अझै हुन्छन् भने अन्तर। प्राणी चेतन होइन जन्म पशु हो, आत्मा भयो निष्ठुर। सभ्य प्रष्ट विचार शिष्ट रसिलो बोली मिठो लोकमा। शिक्षा गुण विकासका पथहरूले ज्ञान दिन्छन् नयाँ। सिङ्गो मानव सभ्यता बीच रमौँ त्यही स्वर्ग होला यहाँ।
निर्दाको उपकार निम्ति जुटनु कर्तव्यको पालना। छोडे धर्म सुकर्म मिल्दछ कहाँ, रुखो छ आत्मा जहाँ। त्यो हो नर्क समान जीवन सखे ईश्वरको बागमा। यो त ईश्वरको बगैँचा हो। आफ्नो जीवन रुखो बनाएर स्वर्ग खोज्ने काम जायज हुँदैन। मान्छेकै उपहास गर्दछ भने त्यो शास्त्रको सार छ छैन। मान्छेलाई नै उपहास गर्छ भने त्यसको के सार रह्यो? त्यस्तो शास्त्र भए जलाउ सबले, त्यो शास्त्र निसार छ। डढाइदिया हो, त्यसको केही काम छैन समाजमा। समाज भाँड्छ, समाज फुटाउँछ, समाज भड्याउँछ, समाजमा भेदभाव उत्पन्न गराउँछ भनेदेखि त्यस्तो वस्तु राख्नु हुँदैन। मनुस्मृतिहरूको हालत के भयो? त्यही भएर मनुस्मृति सिद्धियो, धर्म सिन्धु निर्णय सिन्धुहरू सिद्धिए। झाँक्री ज्योतिष छाडा आज दुनियाँ आकाशमा पौडिए, ढुङ्गे युग पखाल फाल सबले बैराहरू बौरिए। जुग कहाँ पुग्यो, जमाना कहाँ पुग्यो, विकास कहाँ पुग्यो, विज्ञान कहाँ पुग्यो? आज पनि ढ्याङ्ग्रो बजाएर चिन्ता गर्न लगाइराखेका छौँ। ए अझै त्यो नेपाल इन्डियातिर हेऱ्यो भने त एउटा ढुङ्गो देख्यो भने झाँक्री नि ल्याख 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 कामेर लो म यस्ती माता हुँ उस्ती माता हुँ, सिस्नो पानी लगेर झ्याम्की झ्याम हान्नु भने त्यसको माता तत्काल जान्छ। त्यस्ताका पछाडि कुदेर आफ्नो जीवन बन्छ, विकास हुन्छ, विकसित हुन्छ। जसले जोड्दछ जातिलाई उसको सम्मान गर्ने गर, फोर्नेको अब होइन है चरणमा जोड्नेहरूका पर। कसको स्वर्ग कता छ नर्क कसको देख्ने न केही सार छ। निर्दालाई थिचेर मूर्ख बलले लुट्ने कला पार छ। कसैले देखो देखेन नि त। ज्ञाता सज्जन ज्ञानका विदुरमा हुँदैन फोर्ने कला। भत्केको पनि जोड्दछन् कुशल छन् जसले जहाँ देखला। त्यस्ता सज्जन व्यक्ति थापित गरौँ कल्याणका खातिर। व्यर्थैमा नझुकाऊ मित्रहरू हो निर्दो भई त्यो शिर। व्यर्थैमा नझुकाऊ मित्रहरू हो निर्दो भई यो शिर। थिच्छ भने शिर झुकाउने होइन, प्रतिकार गर्ने हो। प्रतिकार गर्न सिक्नुपर्छ, थिचिएर बस्ने होइन। किनभने अन्याय गर्नु हुँदैन, अन्याय सहनु पनि हुँदैन। गर्ने पनि पाप हो, सहने त्यसको दुई डबल पाप हो। हाम्रो जिउ पूर्व जान्छ, दिमाग चाहिँ पश्चिमतिर कुद्छ। यस्तो छ हाम्रो विकास। हस् त।